ल साथीहरू, आज हामी गोरु जोट्नु जाँदैछौँ। आमामा बाछा कति राम्रो बलियो न बलियो छ। यो दुइटा चाहिँ आज जोड्ने हो बारी। यता हाम्रो भाउजू दाई भाउजूको गोठ, हाम्रो जेठा दाईको। अनि यता हाम्रो कटहर फल्दैछ, यता आँपहरू फल्दैछ। यो चाहिँ हाम्रो आँप बगानै हो। उता आँपै आँप छ, यता आँपै आँप, यता सबै आँप कटहर हो सब। यो चाहिँ आँप कटहरको बगान छ, सिजन पिरै छ अहिले, फुल्दैछ फल्दैछ। बाख्रा यसरी बाँडिरहेछ। यहाँ चाहिँ र नबाँडे हो हुन्थ्यो, यो छ्याहरूले केही फल्दैन। यहाँ गोठ, हाम्रो भाउजू सुत्ने गोठ। यहाँ गाई बाख्रा स्यालले खान्छ र थुन्चेको रहेछ। बाख्रा आइज मैले पनि ल यहाँ हेर, ए यता बाख्रा बाँधेको रहेछ। मल हेर त, मल खेर गएको। ए यो बाख्रा काटी खाने बेला भएको रहेछ है। लु कतिवटा छ बाख्रा? उता दुईवटा, तिनवटा, 4 5 6 7 8 9 10 11 12 13 14 15वटा रहेछ। आइज जुत्छस्, आइज। ल कटहर यस्तो दामी फलिरहेको छैन, फल्नु थालेको छैन हौ। अलिक पानी ढिलो पऱ्यो कि यो आँप कटहरलाई पानी खतरा चाहिरहेछ। तर हेर्नु त कटहर फलेको माथि ठुलो भइसकेको छ। खोल है गोरु खोल, लैजाउँ। नारा कहाँ छ भने कि केटाहरूले? हँ यहाँ छ अरे एउटा। अँ ऊ भाग्छ भने यिनीहरू त है, खतरा बलियो रहेछ गोरु त है।
पहिला भन्दा रोग आयो जस्तो लाग्यो।
राखे
पहिला धेरै बलियो थियो। किन
राते
नाराले है कुन डाइने दिएको हौ यिनीहरू?
कुन र उयो रागे रागे डाइनी मलाई थाहा छ, मैले लिएर जोटेको पहिला सुरुमा।
थाहा छैन।
हेर्नु त आँप फुलेको राम्रो राम्रो, के साह्रो फुलेको, डाना पनि लाग्न थालिसकेको छ अब त। अलिक पानी परेन क्या यो आँपहरूलाई पानी चाहियो। उ तल पनि फुलिरहेछ, यता पर पनि फुलिरहेछ, यता मासतिर मासतिर पनि सबै फुलिरहेछ आँपहरू। फेरि यो दुइटा बोट चाहिँ फुलेन छ, यता पनि फुलिरहेछ सानो आँप पनि। त्यहाँ अमला टन्नै फलेको रहेछ केटाहरू, अनि टिप्नु गइरहेछ हाम्रो केटो चाहिँ। अमला फलिरहेछ क्या हेर, जङ्गल भएको सबै यतातिर पहिला हामी वस्तु चराउँथ्यौँ। गाउँघर कति रमाइलो, शीतल शान्त र स्वच्छ वातावरण है। धेरै पछि गाउँघर आयो। ल ल है, दुईजना तिनजना भयो हुन्छ हौ।
मिठो छ भने त अलिक खाइन्छ नि त।
चाख्न पहिला, चाख्न चाख पहिला है, तितो होला जस्तो लाग्यो त।
मिठो छ केटा।
हो गोरु त अल्छीले उभिरहेछ, अनि कसरी जोत्नु रहेछ गोरुले। यस्तो सल्लाहको सिम त हामी पहिला फुटाएर भुटेर खान्थ्यौँ, यसको भित्रको बिहे। मिठो छ
दामी लाग्यो मलाई, दामी लाग्यो।
हो
गुलियो गुलियो चिचिलो छ,
अमला। ओ
दामी छ।
मिठो। हेर्नु लु गाँठा अल्छी, तैँले कसरी हल्ला तान्छस् त है केटा, यस्तो अल्छ्याउँछस्, म भन्दा धेरै अल्छ्याउँछस् नि। ल है खेत आइपुगिसक्यो हामी, त्यहाँ धानको बिउ छ। अनि यो राला अब धान रोप्नु पर्ने छ टक्कसँगले। अनि सर्वेर मचाएर गोरु जोत्ने हो आज, अरू चाहिएर मल बोक्ने अरे।
कसको? कसको?
ओ जुसलाई, ओ जुस छ क्या? ए
हजुर
आएको मल त टन्न छ त। ल केटा खतरा खाने मल।
म काम नगर्ने मान्छेले के खाने?
ल अब सिजन आयो गाउँघरमा, धान रोप्ने मकै छर्ने होइन। धानको ब्याट चाहिँ राम्रो भएछ यो बिउ चाहिँ। ऊ त्यो पारीको खेत जोत्नु पर्ने छ चाहिँ बाँझो। खो हल्लो छ मैले
हल्लो छ उ त्यहाँ टल्छ बारीमा एउटा ऊ त्यहाँ छ हेर्नु।
कुन सजिलो छ हल्लो त? त्यही जोत्छु म,
मलाई चाहिँ पल्लो लाग्छ।
त्यही जोत्छु म।
एकचोटि म घरबाट झर्न जाङ भनिसक्यो, नझर्ने हौ। जान्छु त पुरा फोन हेरेर बसिरहेको क्या, काम गरेको भए मात्रै एउटा हुन्थ्यो।
रेखा केही देखाउन म भाग्य हेरौला। माटो हाईमा गयो नि त गीत त यार। ल साथीहरू तलदेखि जोड्दै आएको हामी, जोड्दै जोड्दै यहाँ निस्क्यौँ। अब यति बाँकी छ, यति मात्रै अब सकिगयो हाम्रो, अनि चाहिँ घर जाने हो। ल साथीहरू खेत जोटिसक्यो। अनि अब यता चाहिँ र धानको बिउहरू छ, अनि यता मल बोक्ने कार्यक्रम भइरहेछ।
यस्तो मौका हुँदा पनि अब आउँदैन मान्छे के गर्नु। कसले
सर्वे बोक।
तान
ल ल ल
म चाहिँ छिपेको भनेको छिपेकै रहेछ यार, मैले माने एक ढोको मल बोकेको।
ओइ हुँदिनँ, म हुँदिन्छु भन्दैछु।
सोहनले कति ठोर बोकेको?
ल अङ्कल अहिले म त्यहाँ भिडियोमा धेरै बेइज्जत नगर्ने।
आइदिएको बोकिरहेछ र। ल आइदिएको बोकिरहेछ। ल हेर्नु त साथीहरू, अनि यत्रो ठुलो मान्छेले
ओइ घरमा चाहिँ कमै हो।
यहाँ मल भात लाउनुपर्छ क्या।
हाल्नु चाहिँ हाल बोरा, बोक्नु उठाउनु नसक्ने कान्छाको।
कसको यो?
मार्नुपर्छ यसलाई त, यसलाई त लानुपर्छ।
लिएर अर्धा बेर्ने सेर्ने सबै पापको
कान्छी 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 जतिकै छोटो बनाइहाल्नुपर्छ यसलाई त,
म त सानो रहेछ है
बराबरी।
यहाँ न कान पनि पुग्दैन। पहिलासँग बराबर थियो, म अलिकति यही होचो थिएँ, अलिकति होचो थिएँ।
सरोजजी, सरोजजी, आफूभन्दा भाइहरू जत्तिकै अग्लो होस् जत्तिकै ठुलो होस् आफूभन्दा सानै हुन्छ क्या केटा।
हो नि, हो नि त।
म त अग्लो भए पनि म त यसलाई होचै भन्छु।
अर्को छैन नि भन्ने।
अँ त्यही हो म त।
साला